अन्ततः ओलीका लागि बज्यो खतराको घण्टी, सिंगो एमाले ओर्लियो विद्या भण्डारीका पक्षमा। एमाले भित्र फेरि ठूलो हलचल सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग सदस्यता नै रोकिएका पूर्व राष्ट्रपति विद्या भण्डारी खुलेरै प्रतिस्पर्धामा उत्रिएकी छिन्। नयाँ बानेश्वर स्थित सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले आफू अझै एमालेकै कार्यकर्ता भएको दोहोर्याइन् र पार्टीभित्र फैलिएको विकृति, विसङ्गति र असक्षम नेतृत्व विरुद्ध निरन्तर सङ्घर्ष गर्ने घोषणा गरिन्। भण्डारीले उद्घाटन कार्यक्रममा भावुक हुँदै भनिन्, 50 सालपछि एमाले निरन्तर सरकारमा रह्यो, तर के हामीले पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्न सक्यौं? अब गम्भीर समीक्षा गर्ने बेला आएको छ। उनको सीधा संकेत अध्यक्ष ओलीको नेतृत्वतर्फ नै थियो। यो कार्यक्रम सामान्य थिएन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवाली सहित शक्तिशाली नेताहरू भण्डारीकै पंक्तिमा देखिए। करिब 500 कार्यकर्ता सहभागी कार्यक्रममा खुलेरै उनले नेतृत्वमा पाइला चालिसकिएको सन्देश दिइन्। ललितपुरको गोदावरीमा आगामी भदौ 20-22 मा हुने विधान महाधिवेशनलाई लक्षित गर्दै उनले आफ्नै गुटलाई संगठित बनाउन खोजेको स्पष्ट भएको छ। भण्डारीले आफ्ना राजनीतिक यात्रा सम्झिँदै सदस्यता रोकिएको निर्णय अन्यायपूर्ण भएको बताइन्। उनले भनिन्, म 37 सालदेखि एमालेकै सदस्य हुँ। राष्ट्रपतिको शपथ खानु अघि पनि म 35 वर्षदेखि पार्टीसँगै थिएँ। पार्टीले कुनै जिम्मेवारी दिन्छ कि दिँदैन मलाई मतलब छैन, तर विकृति विसङ्गति बढेमा त्यस विरुद्ध लड्छु। उनको समर्थनमा प्रदेश र जिल्ला स्तरका नेताहरू खुल्दै गएको देखिन्छ। बागमती प्रदेश कमिटीमा झण्डै 2/3 सदस्यले भण्डारीलाई फेरि सदस्यता दिनुपर्ने पक्षमा मत राखिसकेका छन्। यता कोशी सहितका प्रदेश र विभिन्न जिल्लामा समेत ओलीको निर्णय विरुद्ध असन्तुष्टि बढिरहेको छ। राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेल भन्छन्, भण्डारी खुलेर समूहलाई संगठित गरेरै अगाडि बढ्न खोजेकी छन्। यसले असन्तुष्ट र पेलिएका नेताहरूलाई संरक्षण दिनेछ। यस्तो परिस्थितिमा ओलीलाई पनि भण्डारीलाई कुनै न कुनै रूपमा सम्बोधन गर्न बाध्य बनाउनेछ। तर उनले चेतावनी पनि दिए, सरकार र पार्टी दुवै हातमा रहेका ओली कुनै पनि उपाय अपनाउन पछि पर्न सक्दैनन्। यसैबीच कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कटाक्ष गर्दै भने, कहिलेकाहीँ विचारकै टोपी लगाउनेहरूले विचारलाई छेद विच्छेद बनाइरहेका हुन्छन्। उनका यी भनाइले ओलीलाई लक्षित गरेको संकेत गरेको देखियो। भण्डारीले संसद र राज्य प्रणाली कमजोर भएको, संविधान संशोधनदेखि शिक्षा सुधारसम्मका बाचा ठूला दलहरूले पूरा नगरेको भन्दै गम्भीर प्रश्न उठाइन्। युवा पुस्तामा निराशा फैलिएको भन्दै उनले जबजकै मूल मर्म अनुसार नयाँ सोच र काम गर्नुपर्नेमा जोड दिइन्। पार्टीभित्रको यो नयाँ ध्रुवीकरणसँगै एमालेको विधान महाधिवेशन अझै चर्को प्रतिस्पर्धाको मैदान बन्ने देखिन्छ। विद्या भण्डारीको यो कदमले न केवल ओलीको नेतृत्व चुनौतीमा परेको छ, बरु पार्टीभित्रै नयाँ शक्ति समीकरणको संकेत दिएको छ। अब प्रश्न यही छ, भण्डारीलाई खुलेर साथ दिइरहेका नेताहरू के मुलुककै ठूलो पार्टी एमालेलाई नयाँ मोडमा लैजान सफल हुन्छन् वा ओली अझै आफ्नो शक्ति र रणनीतिबाट यी चुनौतीहरूलाई सम्हाल्न सक्षम हुन्छन्? गोदावरीमा हुने विधान महाधिवेशनले यो प्रश्नको जवाफ दिनेछ। तर अहिले भने एमाले भित्रको राजनीतिले नयाँ रोचक मोड लिएको छ।